जोडिने मौका मिलेको छ। सर्वप्रथम त साझा चौतारी सम्पूर्ण टिम, जजेस, हाम्रो विशेष अतिथि अन्जु म्यामलाई पनि साङ्गीतिक नमन भन्न चाहन्छु। आज फेरि पनि साझा चौतारीको म अलरेडी कन्टेस्टेन्ट भएर आइसकेको थिएँ। अब फेरि पनि सङ्गीतलाई जति पनि सिकेर सिकिँदैन, तैपनि म अझै पनि अझ धेरै सिक्नको लागि अझ धेरै यसमा जोडिन चाहन्छु। त्यसको लागि फेरि पनि एकचोटि उपस्थित भएको छु आफ्नो अडिसन राउन्डमा। म एउटा अन्जु म्यामकै गीत गाउन चाहन्छु, मैले तिमीलाई चाहेर पनि। यो फिमेल हाम्रो अन्जु म्यामकै भोइसमा छ र सङ्गीत हाम्रो रमेश राज भट्टराईज्यूको छ। त्यो गीत गाउन चाहन्छु। र आज चाहिँ अन्जु म्यामलाई यहाँ देख्दाखेरि उहाँ एकदम वरिष्ठ गायककार हुनुहुन्छ। उहाँ मेरो अब दिजु पनि हुन्छ, उहाँ पनि योन्जन, म पनि योन्जन भएको कारणले आज उहाँ अगाडि यस्तो प्रस्तुति दिन पाउँदा अलि नर्भस छु, तैपनि आफ्नो बेस्ट दिने प्रयास गरिरहेको छु।
Nepali Karaoke Studio.
Enjoy with us.
मैले तिमीलाई चाहेर पनि तिम्रो साथ पाउन सकिन, मैले तिम्रो साथ पाउन सकिन। जीवनभरि नै आँसु पिउँदा नि तिमीलाई गुण लाउन सकिन, मैले तिमीलाई गुण लाउन सकिन। मैले तिमीलाई चाहेर पनि तिम्रो साथ पाउन सकिन। गहभरि आँसु पारी दुःख पोख्छु एकान्तमा, कसको आत्मा जल्दैन र बिछोडमा वियोगान्तमा। गहभरि आँसु पारी दुःख पोख्छु एकान्तमा, कसको आत्मा जल्दैन र बिछोडमा वियोगान्तमा। सब थोक त्यागी तिमीलाई जीवन अर्पण गरे मैले, मेरो आँसु बग्दा पनि तिमी हाँस्यौ अहिले। मैले तिमीलाई चाहेर पनि तिम्रो साथ पाउन सकिन। तिमी आफै भन्ने गर्थ्यौ सँगै जिउला सयौँ जुनी, मैले दुःख पाउँदा पनि किन घात गर्यौ बैगुनी। तिमी आफै भन्ने गर्थ्यौ सँगै जिउला सयौँ जुनी, मैले ज्यान दिँदा पनि किन घात गर्‍यौ बैगुनी, मेरै हातले पुछिदिन्थे तिम्रो आँसु झर्दा, आखिर तिम्रो साथ पाइन आज एक्लो हुँदा। मैले तिमीलाई चाहेर पनि तिम्रो साथ पाउन सकिन, मैले तिम्रो साथ पाउन सकिन। जीवनभरि नै आँसु पिउँदा नि तिमीलाई गुण लाउन सकिन, मैले तिमीलाई गुण लाउन सकिन। मैले तिमीलाई चाहेर पनि तिम्रो साथ पाउन सकिन। Thank you.
Thanks for visiting.
Stay tuned to Nepali.
वाह, हाम्रो यो अन्जु पन्त म्यामको स्वरमा सजिएको गीत यो मेल भर्सनमा पनि सुन्न पाइयो। एकदमै मिठो लाग्यो। सुन्दाखेरि त एकदमै मिठो लाग्यो, तर टेक्निकल्ली अब म चाहिँ हाम्रो अन्जु म्यामतिरै जान चाहन्छु। अन्जु म्याम, हाम्रो आशिषजीको प्रस्तुति कस्तो रह्यो?
हजुर, आशिषजी, तपाईँलाई धन्यवाद धेरै धेरै।
Thank you, ma'am.
गीत चाहिँ गाउनुहुने मान्छे हो तपाईँ, सिङ्गर चाहिँ हुनुहुन्छ। अनि यो गीत चाहिँ नि अब हाई अक्टेभमा पनि फेरि आफूले विथ आलाप होइन, आफूले नै चाहिँ क्रिएट गरेर गाउनुभएकोमा एकदम खुसी भयो, धन्यवाद। एकदम मिठो थियो। अनि त्यही दुईटा ठाउँमा चाहिँ हजुरले अलिकति उस गर्नुभयो, अलिकति ल्याकिङ भयो होइन, शब्दलाई उच्चारण गरेर ठ्याक्कै लयमा लाने कुरामा एउटा ठाउँमा भयो होइन, अनि अर्कोमा तपाईँलाई याद भइसकेको छ त्यो कुरा। अनि अरू त ओभरअल त अब राम्रो छ। अझै तपाईँले यसै पनि अब तामाङ जातिहरूमा अब आदरणीय गोपाल योन्जन मामालाई याद गरेँ मैले होइन, योन्जन सेयाहरू फेरि एकदम मिठै गाउनुहुन्छ होइन, त्यही कारणले राम्रो गाउनु भएको छ, बेस्ट, राम्रो गर्नुभएको छ। अनि कहीँ गीत गाउनु भएको छ अथवा रेकर्डिङ गर्नुभएको छ हजुरले?
छैन म्याम।
ए, अनि अहिले चाहिँ कहाँबाट बोल्दै हुनुहुन्छ त?
अहिले म हाल अहिले दुबईमा छु। मेरो घर चाहिँ चितवन।
ए हजुर हजुर। अब चितवनमा चाहिँ अब आउने शनिबारमा चाहिँ मेरो सो छ, म जाँदैछु चितवनमा। सबैजना प्रियजनलाई मैले आह्वान गरेँ, चितवनमा म शनिबार आउँदैछु है, आउने शनिबारमा। अनि अब दुबईमा रहेर पनि अब आफ्नो समयहरू छुट्याउनु पर्छ, त्यहाँ कष्ट धेरै छ, धेरै कुराहरू पर्छ, वातावरण इन्भाइरोमेन्टले पनि धेरै कुराहरू खेल्छ। ती सबैको बावजुद पनि तपाईँले समय दिनुभएको छ होइन, आफ्नो इच्छा उजागर गर्नुभएको छ, तपाईँलाई धेरै धेरै शुभकामना छ। अझ तपाईँ सिङ्गिङमै आउन चाहनुहुन्छ भने चाहिँ अझै यसलाई सक्दो, अब जस्तो हिँड्दा हिँड्दा पनि हामी रियाज गर्न सक्छौँ होइन, आफूलाई उत्कट इच्छा छ भने जहाँ इच्छा होइन, त्यही कारणले त्यो गर्नु होला। राम्रो छ एकदम। र तपाईँका सबै परिवारजन तपाईँलाई धेरै धेरै
Thank you.
Thank you so much, Anju ma'am, एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you.
र आशिष लामा सर हाम्रो पहिलो सिजनको फोर्थ पोजिसनमा हुनुहुन्थ्यो, सरी, फिफ्थ पोजिसनमा हुनुहुन्थ्यो। I'm so sorry, fifth पोजिसनमा हुनुहुन्थ्यो। उहाँ टप 5मा प्रवेश गर्नुभएको थियो। धेरै धेरै धन्यवाद दिन चाहन्छु र फेरि पनि यो सिजन 2मा पनि प्रतिस्पर्धा गर्न आउनुभएको छ। स्वागत गर्दै अहिले भने आशिष सर, हामी तपाईँसँग छुट्टिन्छौँ। र यो बिचमा
आशिला भन्ने आइडीबाट गेस्ट रिक्वेस्ट आयो भने पुल गरिदिनुहोस् ल।